अब मेरो मनमा चाहिँ लाग्छ कि सबैजनाले मलाई नराम्रो नसोचोस् हैन, यो माताका गएर उपचार गरेर मलाई राम्रै भयो भन्ने चाहिँ सुनोस् भन्ने चाहिँ चाहन्छु म। अब मबाट त केही भन्दिनँ, अब त्यो त अब मैले नसुने पनि नराम्रो गर्नुहुन्छ भने भगवान्ले देख्नुहुन्छ उहाँलाई। अब मबाट चाहिँ केही भन्दिनँ हैन, अब जे गर्ने नि भगवान्ले देखिरहनुहुन्छ, भगवान्ले।
अब दर्शकहरूको गुनासो चाहिँ के थियो भन्दाखेरि अब धेरै बिमारीहरूले कमेन्ट गर्नुभएको थियो, तपाईँको फोन उठेन, फोन गर्दाखेरि पनि छोरा मान्छे बोल्दो रहेछ, खोइ फोन उठेन भनेर मलाई धेरैचोटि उहाँहरूले चाहिँ फोन गर्नुभएको थियो। यसको विषयमा चाहिँ उहाँहरूलाई खुलस्त गरिदिनु,
अब म बिमारीहरू त बिजी हुन्छु, अनि त्यसै भएर मेरो बुढालाई राख्छु फोन उठाउनु, कहिले बहिनीले उठाउँछ कहिले बुढाले उठाउँछु। म बिजी हुन्छ अनि मैले भ्याउँदैन, त्यसै कारणले मैले बुढालाई उठाउनु दिएको।
कतिको उहाँमाथि विश्वास छ तपाईँलाई?
मलाई चाहिँ हैन आफ्नो परिवारमा चाहिँ यस्तो उपचार गरेर निको नभएको भए चाहिँ विश्वास लाग्दैन थियो। अब आफूले देखिदेखि त्यत्रो के अरे धेरै लास्टै यस्तो हात नचल्ने, खुट्टा नचल्ने, यस्तो उयो लङ्गडै भइसकेका मान्छे नि निको भयो, के अरे उपचार गरेर निको हुनुभयो। अनि त्यही भएर मलाई विश्वास लागेर यहाँ आएको हो।
भनेपछि पहिला पनि तपाईँको परिवारहरू यहाँनिर आएर उपचार गरेर जानुभएको,
हजुर, योभन्दा 3-4 महिना अगाडि मात्र आएको हो। अनि बुवा के अरे मम्मीको उपचार गरेर निको भयो। अनि त्यसपछि चाहिँ म यहाँ आउन थालेको।
यहीँ आएर गरेँ। मैले पहिला गर्नु त मैले धेरै ठाउँमा गरेको हो, तर जो त गरेँ नि मैले भएन। अनि अहिले यहाँ आएर चाहिँ मलाई ठिक भयो।
ठिक भएको चाहिँ कति भयो?
धेरै भयो नि, त्यही 1-1.5 महिना जति भयो। मलाई एकदमै विश्वास छ।
हजुरले चाहिँ कस्तो कस्तो रोगहरू ठिक पार्नुहुन्छ?
यो अब तपाईँको छोप्ने काम्ने अनि त्यहाँपछि छिन्दो उपाय गर्ने, यो मसान लागेको, भूत प्रेत लागेको, अर्थात् यथार्थ यस्तोहरू रोगहरू ठिक गर्छ।
नेपालमा घटेका घटनाहरूको जानकारी, नयाँ नयाँ म्युजिक भिडियो, कमेडी भिडियो, चेतनामूलक वृत्तचित्र, नेपाली फिल्महरू सम्पूर्ण एउटै च्यानलमा हेर्न र मनोरञ्जन लिनको लागि हाम्रो मोडर्न टिभी सब्सक्राइब गर्न नभुल्नुहोला।
ngani e jangi yoro hongbono namse wa mendo re re bo kinge damo mandre e bomo Ramaya atama hang namla chemodo salma do ye chemodo shongma ye changlong choro gyabla masro odon la narak chara hang jungba sana goila bono oila pobai dime dana asango ngani e bonla la ye goijen karbo mangi goijen ningbo changi goijen sere muda pobai dime dana asango ngani e bonla goi barasha ekai he pani rasha nakai pani rasha ol khada jingda hablangda abroda khida bangda apo bai he dime he dana sango ho sangsi mata hangang ya amedo thusi mata hangang ya amedo pobai e dime he dana sango ngani he bonla shubai he danza sabche khamla rinjen karbo kyoma ha kyumda।
नमस्कार दर्शकबिनहरू, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ मोडर्न टिभी। तपाईँहरूको माग अनुसारले तपाईँहरूले कमेन्ट गर्नुभएको थियो धेरै, फेरि पनि माता झाँक्री तान्त्रिककोमा एकचोटि जानु पर्यो र उहाँको नम्बर पनि चाहियो भनेर तपाईँहरूले चाहिँ धेरै कमेन्ट गर्नुभएको थियो। त्यही कमेन्टकै आधारमा फेरि पनि हामी माता झाँक्री तान्त्रिक सेवा यहाँ जोरपाटीमा आइपुगेका छौँ। तपाईँहरूको माग पुरा गर्नको लागि आज हामी मातादेखि लिएर यहाँ बिमारीहरूसँग पनि केही कुराहरू गर्नेछौँ। जुन माताले उपचार गरेर ठिक हुनुभएको बिमारी पनि हाम्रो अगाडि हुनुहुन्छ र जुन अगाडिको भिडियोमा तपाईँले हेर्नुभयो, हामीले दर्शकबिनहरू डिस्क्रिप्सनमा नम्बर पनि राखिदिएका थियौँ। हजुरहरूले कमेन्टमा फेरि पनि सोधिरहनु भएको थियो कि नम्बर चाहियो, माताको नम्बर चाहियो भनेर। आज उहाँकै मुखबाट पनि नम्बर तपाईँहरूको सामु ल्याउनेछौँ। अहिले चाहिँ हामी स्वागत गर्नेछौँ एकजना बिमारीलाई। तपाईँको नाम भन्नु,
पल्टेन लामा हो,
के भन्नुभयो?
पल्टेन लामा।
हजुर, के को बिमारी हुनुहुन्थ्यो?
म चाहिँ अब यस्तै अब ढाँड कम्मर दुख्ने होइन, अनि यसो झम्मा हुने त्यस्तो थियो, छाती पोल्ने, पेट पोल्ने थियो। अनि त्यसको लागि चाहिँ
कति वर्षदेखि तपाईँलाई यो बिमारी भएको थियो?
मलाई भयो त्यही 10-12 वर्ष जति भइसक्यो थियो, पुरानो थियो।
10-12 वर्ष पुरानो। तपाईँले उपचार यहीँनिर मातासँगै गराउनु भएको?
यहीँ आएर गरेँ। मैले पहिला गर्नु त मैले धेरै ठाउँमा गरेको हो, तर जो त गरेँ नि मैले भएन। अनि अहिले यहाँ आएर चाहिँ मलाई ठिक भयो।
ठिक भएको चाहिँ कति भयो?
धेरै भयो नि, त्यही 1-1.5 महिना जति भयो।
1-1.5 महिना भयो। कहाँ बस्नुहुन्छ? हजुरको घर चाहिँ कहाँ हो?
मेरो घर चाहिँ हेटौँडा हो, बस्नु चाहिँ म यो जोरपाटीबाट आएको।
तपाईँले जुन अब मेडिकल जुन हस्पिटलमा गएर पनि उपचार गराइसकेपछि ठिक नभएर यहाँ आउनु भएको थियो कि अथवा अब जस्तो कि अब अरू पनि तान्त्रिक धामी झाँक्रीहरूकोमा पनि गएर लास्टमा यहाँ आउनुभएको?
मैले धेरै ठाउँमा यो धामी झाँक्रीकोमा धेरै ठाउँमा हिँड्यो मैले, यो काठमाडौँभित्र अनि गाउँमा पनि गऱ्यो, त्यो भएन। अनि यहाँ हस्पिटलमा पनि धेरै उपचार गरेँ, कुनै पनि रोग पत्ता लागेन। अनि पछि आएर मैले यहाँ आएर हेर्दाखेरि चाहिँ यहाँ ठिक भयो।
तपाईँले यहाँनिर जुन हजुर त अब ठिक भइसक्नुभयो होइन, अब माताप्रति त तपाईँलाई एकदमै विश्वास होला, कतिको विश्वास?
मलाई एकदमै विश्वास छ।
एकदमै विश्वास छ। जस्तो अबका दिनमा जुन आउने बिमारीहरूको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
अब आउनेहरूले अब कुन समस्या के छ होइन, अब उहाँहरूले हेरेर उ गर्नुहुन्छ, एकदम विश्वाससँग आफ्नो मनले होइन, अब हुन्छ भन्ने सोच गरेर गर्नुहोस् होइन, आउनुहोस् गर्नुहोस्, त्यो भन्न चाहन्छु म चाहिँ।
किनकि बिमारी ठिक भएको प्रुफ त तपाईँ हुनुहुन्छ है।
एकदमै। यहाँ चाहिँ किनभने अब अरू ठाउँमा चाहिँ ग्यारेन्टी गर्दैन, खर्च गरेको मात्रै हुन्छ, त्यो हुन्छ हुँदैन भन्ने त्यो हुँदैन। यहाँ चाहिँ अब खर्च गरेपछि यतिमा यसो उपचार हुन्छ भनेपछि ग्यारेन्टी हुन्छ यहाँ चाहिँ।
ए तपाईँले यहाँनिर खर्च गर्नुभयो, कतिको खर्च गर्नुभयो?
मैले त जम्मा 20,000 खर्च गरेको, 20,000मा अब जतिचोटि फर्के पनि अब यहीँबाट उपचार हुन्छ भन्ने ग्यारेन्टी लिएर मैले त्यो गरेको।
यो जुन तपाईँले 20,000 खर्च गर्नुभयो भनेर भन्नुभयो, जुन माताहरूले यहाँको माताले माग गर्नुभएको कि तपाईँको स्वेच्छाले मनको इच्छाले दिनुभएको?
मैले इच्छाले नै हो।
इच्छाले दिनुभएको।
हजुर।
धन्यवाद।
त्यो यति रेट त उहाँहरूले भन्नुहुन्न, उहाँहरूले अब यस्तो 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 फाल्नुपर्छ उस्तो फाल्नुपर्छ यस्तो भन्नु भएन उहाँकोले, अनि त्यही भएर मैले खर्च यति गरेको।
जस्तो अब अहिलेसम्म तपाईँले थाहा पाएको अनुसारले यहाँ जति पनि बिमारीहरू आउनुभएको छ, उहाँले जुन पैसा तोक्ने यस्तो यति लाग्छ उति लाग्छ भनेर भन्नुभएको तपाईँले अहिलेसम्म थाहा छ?
त्यति उँधो थाहा छैन मलाई।
हाम्रो मोडर्न टिभीलाई थोरै समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
दर्शकबिनहरू, जुन तपाईँले अघि भर्खरै देखिरहनु भएको थियो यहाँनिर जस्तो उपचारको कामहरू पनि भइरहेको थियो, आज चाहिँ उहाँहरू आउनु भएको रहेछ नुवाकोट वडा नम्बर 6बाट। गाउँको नाम त मलाई राम्रोसँग थाहा भएन, उहाँको
वडा नम्बर 6 तरगाउँ।
वडा नम्बर 6 तारागाउँबाट आउनु भएको रहेछ। उहाँहरूको समस्या के हो, अब कहाँबाट आइपुग्नुभयो, उहाँहरूसँग पनि केही कुराकानी हामी तपाईँहरूको सामु राख्नेछौँ। हजुरको नाम भनिदिनुहोस्।
मेरो नाम राममाया तामाङ।
हजुरको पनि भनिदिनुहोस्।
मेरो विजय विजय तामाङ।
विजय तामाङ।
विजय तामाङ। हजुरहरू नुवाकोटबाट आउनुभयो। हजुरहरू चाहिँ खासमा हजुरहरूको सम्बन्धको विषय भनिदिनुहोस् त।
अनि खास भन्नु भने पहिला हामी यहाँ थाहा पनि थिएन।
होइन, हजुरको चाहिँ को पर्ने उहाँ?
ए मेरो भाइ हो।
ए हजुर चाहिँ दिदी, उहाँ चाहिँ भाइ। हजुरको समस्या चाहिँ के हो भन्नु?
मेरो समस्या भन्नाले यस्तो ढाड मुटुहरू दुख्ने, अनि यस्तो कलेजोहरू कहिलेकाहीँ जिउहरू झमझमाउने, अनि रिङ्गट लाग्ने, टाउको दुख्ने, कहिले जो बेस गरी लस लस ज्वरो आउने समस्या हुन्थ्यो, अनि झमझमाउने हुन्थ्यो।
झमझमाउने पनि हुन्थ्यो है। हजुरहरूले कहाँबाट थाहा पाउनुभयो यहाँनिर जुन माताकोमा चाहिँ?
ए यसमा खोइ दाइले युट्युब च्यानल कतातिर हेर्नुभएछ, अनि त्यसमा दाइले बुवा मम्मी बिरामी हुनुहुन्थ्यो बेस गरी, मभन्दा पनि धेरै बिरामी हुनुहुन्थ्यो। अनि दाइले पत्ता लगाएर यता सोध्दै सोध्दै जोरबाटी आउनु भएर तल सोध्दै सोध्दै आउनुभएछ, यहाँ पत्ता लगाउनु भएछ। अनि त्यहाँबाट बुवा मम्मीलाई लिएर आएर यहाँ उपचार गर्नुभयो। अनि बुवा मम्मीले उपचार गर्नुभएपछि निको भयो। अनि त्यसपछि नै म यता आउन थालेको।
जुन हजुरले जुन विश्वास लिएर यहाँनिर माताकोमा आउनु भएको छ, उपचार गरिरहनु भएको छ, कतिको उहाँमाथि विश्वास छ तपाईँलाई?
मलाई चाहिँ होइन आफ्नो परिवारमा चाहिँ यस्तो उपचार गरेर निको नभएको भए चाहिँ विश्वास लाग्दैन थियो। अब आफूले देखेदेखि त्यत्रो के अरे धेरै लास्टै यस्तो हात नचल्ने, खुट्टा नचल्ने, यस्तो उयो लङ्गडै भइसकेका मान्छे नि निको भयो, के अरे उपचार गरेर निको हुनुभयो। अनि त्यही भएर मलाई विश्वास लागेर यहाँ आएको हो।
यस भनेपछि पहिला पनि तपाईँको परिवारहरू यहाँनिर आएर उपचार गरेर जानुभएको
हजुर, योभन्दा 3-4 महिना अगाडि मात्र आएको हो। अनि बुवा के अरे मम्मीको उपचार गरेर निको भयो। अनि त्यसपछि चाहिँ म यहाँ आउन थालेको।
भनेपछि तपाईँलाई पनि एकदम 100मा 100% चाहिँ एकदम ढुक्क हुनुहुन्छ कि ठिक हुन्छु भनेर?
म चाहिँ 100% नै ठिक हुन्छ, के अरे राम्रो हुन्छ अनि ठिक हुन्छ भनेर नै सोचेर आएको।
हजुर बिमारी भन्नुहुन्छ, हाँसिरहनु भएको छ, एकदमै हाँस्नु हुने रहेछ नि तपाईँ।
कहिले नबोलेर यस्तो लाज लागे जस्तो हुन्छ नि, त्यही भएर।
हुन त किन भन्नुपर्दाखेरि बिमारीहरू अब चुप लागेर बसेर मलाई यस्तो रोग छ, यसरी म बिमारी छु भनेर सोचेर बस्नुभन्दा हाँसेकै राम्रो। यो हाँसोले गर्दाखेरि पनि र जुन मान्छे खुसीले बस्यो भने पनि जस्तो अझै पनि आधी रोग त त्यत्तिकै पनि मान्छे खुसी भइसकेपछि चाहिँ ठिक हुन्छ जस्तो लाग्छ। तपाईँलाई के लाग्छ?
मलाई पनि ठिकै जस्तो लाग्छ। त्यसरी यस्तो बाहिर हिँड्ने बेलामा बिरामी भएर यस्तो निहुरेर झुम्रो पारेर चाहिँ हिँड्न मन लाग्दैन। जस्तो बिरामी भए नै हँसिलो पारेर चाहिँ हिँड्न मन लाग्छ, हाँसेर यस्तो यस्तो के अरे राम्रै भएर चाहिँ बस्न मन लाग्छ।
हामी हजुरको भाइलाई के प्रश्नहरू सोध्नेछौँ, अब धेरै त हामी सोध्दैनौँ, जुन सबै कुरा तपाईँले भनिसक्नु भएको छ। अब तपाईँको भाइ पनि सँगै आउनु भएको छ, तपाईँलाई त एकदमै विश्वास छ कि तपाईँ बिमारी हुनुहुन्छ र तपाईँको परिवारहरू जुन बुवा मम्मी भन्नुभयो ठिक भइसक्नु भएको छ, त्यही भएर तपाईँलाई एकदम विश्वास छ। जुन उपचार गरेको तपाईँको भाइले पनि हेरिरहनु भएको छ, तपाईँलाई चाहिँ के लाग्छ, कतिको विश्वास लागिरहेछ?
मलाई राम्रै लागेको छ।
एकदम विश्वास लागिरहेछ है।
हजुर।
अब जस्तो कि अब कुनै कुनै रोगहरू अब डक्टरकोमा जाँदा पनि निको नहुने हुन्छन्। अब तपाईँहरूले अब सुनिरहनु पनि भएको छ र देखिरहनु पनि भएको छ, कतिपय ठाउँमा यस्ता घटनाहरू पनि छन् होइन। र अर्को कुरा के छ भन्दाखेरि अहिलेको जुन यो समयमा आएर चाहिँ धामी झाँक्रीप्रति चाहिँ मान्छेले त्यति साह्रो विश्वास पनि गर्दैनन्, तर विश्वास गर्नुपर्ने ठाउँ पनि देखिन्छ। देखिनु चाहिँ तपाईँलाई चाहिँ यसमा के छ, के भन्नुपर्ने के छ?
केही छैन।
तपाईँलाई पनि एकदम विश्वास लाग्छ है?
हजुर।
हाम्रो मोडर्न टिभीमा हजुरहरू दुवैजनाले थोरै समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
धन्यवाद।
धन्यवाद।
दर्शकबिनहरू, तपाईँहरूले देखिरहनु भएको छ, हेरिरहनु भएको छ, जुन माता झाँक्री तान्त्रिक सेवामा अस्ति हामीले योभन्दा अगाडिको भिडियोमा चाहिँ मातासँग केही कुरा गरेका थियौँ। आज फेरि यही ठाउँमा आउँदाखेरि हामीले झाँक्रीलाई पनि भेटेका छौँ, उहाँसँग पनि केही कुराहरू गर्नेछौँ। जुन उहाँले उपचार गरेको पनि तपाईँले देखिरहनु भएको छ। उहाँलाई हाम्रो यो मोडर्न टिभीमा स्वागत गर्छौँ।
हजुर नमस्ते,
हजुरको नाम चाहिँ भनिदिनु।
मेरो नाम राजेश तामाङ हो। मेरो नाम राजेश तामाङ,
राजेश तामाङ। हजुरको घर चाहिँ कहाँ?
मेरो घर सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक। यहाँनिर जुन अब माता झाँक्री तान्त्रिक सेवामा तपाईँ पनि अब जुन सेवा दिएर बसिरहनु भएको छ, बिमारीहरूलाई उपचार गरिरहनु भएको छ, यसरी तपाईँले गर्नुभएको चाहिँ कति वर्ष अथवा कति महिना भयो?
हजुर मैले यसरी खासै अब यो झाँक्री तान्त्रिक सेवामा अब बचपना बाल्यकालदेखि नै यसो देउता आइपरेको शरीरमा थाहा नभएको अवस्था र यसरी काम गरेको चाहिँ मैले तपाईँको अब यो खुलेर काम गरेको चाहिँ यसरी काम गरेको मैले त्यस्तै 5-6 वर्ष भयो, 5-6 वर्ष जति भयो। अनि बाँकी चाहिँ त्यति हो।
5-6 वर्ष भयो। जुन अब यसमा अब माता पनि हुनुहुन्छ, तपाईँ पनि हुनुहुन्छ होइन, यसमा गुरु चेला हामीले के मान्ने?
यहाँ भनेको अब यहाँ माताजीको पनि हामी माता, उहाँ माताजी चाहिँ मेरो सासुआमा हुनुहुन्छ, सासुआमा हो। र हाम्रो गुरु भनेको चाहिँ अहिले गुरु यहाँको मेन भन्नु नै उहाँ हुनुहुन्छ, यहाँ मेन सब गर्ने उहाँ नै हुनुहुन्छ। हामी सबै मिलेर गर्छौँ, के कस्तो खाले रोग रहेछ भनेर होइन। अनि त्यहाँ पछाडिबाट गुरु भनेको आफ्नो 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 गुरु चाहिँ अलग अलगै छ हाम्रो।
ए हजुरले चाहिँ कस्तो कस्तो रोगहरू ठिक पार्नुहुन्छ?
यो अब तपाईँको छोप्ने काम्ने अनि त्यहाँ पछि छिन्दो उपाय गर्ने, यो मसान लागेको, भूत प्रेत लागेको, अर्थात् यथार्थ यस्तोहरू रोगहरू ठिक गर्छ।
हजुरले यहीँनिर जुन हजुरको यहीँनिर यही जस्तो जहाँनिर तपाईँहरूको यो सेवा दिइरहनु भएको छ, यहीँ आउँदाखेरि मात्रै सेवा दिनुहुन्छ कि अथवा तपाईँलाई अब कतै अब बिमारीहरूले बोलाउँदाखेरि अब गएर त्यहाँ पनि तपाईँले झारफुक गर्नुहुन्छ?
यो अब यस्तो बिरामी स्वयं यहाँ आउन सक्ने अवस्था छ भने यहीँ गरेको राम्रो। यदि स्वयं यहीँ आउने अवस्था छैन, हिँड्न सकिरहेको छ भने के भएको रहेछ, के कसो रहेछ भनेर बुझ्नको लागि जान्छौँ घरमा पनि।
अस्ति आउँदाखेरि मातालाई मात्रै भेट भएको थियो, तपाईँलाई हामीले भेटेका थिएनौँ र देखेका पनि थिएनौँ। आज एक्कासी अब तपाईँसँग पनि हाम्रो भेटघाट भयो। अस्ति चाहिँ हजुर अन्त कतै अब जस्तो सेवामा लाग्नु भएको थियो कि अस्ति कहाँ जानुभएको थियो?
हजुर ठिक। अस्ति म चाहिँ अब धेरै जस्तो अब बाहिर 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 यताउता घरतिर जानु पऱ्यो, अगर यताउता बाहिर कुनै ठाउँमा जानु पऱ्यो म बाहिर गइरहेको हुन्छु धेरै जसो। र यहाँ माताजी चाहिँ 24 घन्टा यहीँ हुनुहुन्छ, बाहिर सेवामै गएको थियो त्यतिखेर पनि। एउटा बिरामी थियो घरमा हिँड्नै नसक्ने अवस्थामा गएर यसो हेरेर आएको थियो, उहाँको के भएको रहेछ, के कसो भएको रहेछ, लाई लगानी हो कि के हो भनेर।
जुन यहाँको मेन त तपाईँले माता भन्नुभयो होइन, अनि त्यसपछि उहाँको मार्फतबाटै तपाईँले पनि अब जुन सेवा दिनुहुन्छ, बिमारीहरूको उपचार गर्नुहुन्छ। अब माताले त भन्नुपर्ने कुरा अस्ति सबै कुरा भनिसक्नु भएको छ। तपाईँले चाहिँ जुन अब बिमारीहरूले उपचार गर्दाखेरि यति पैसा उति पैसा भनेर तोक्नुहुन्छ कि हुन्न?
यो अब तपाईँको हामीले बिरामीलाई अब सुरुमा त यति यति चामल ल्यायो यसो उसो त भन्दिनँ। बेटी भनेको 150 हो होइन, 150 बेटी जति राखेर भए पनि अब सुरुमा हेरिन्छ जो उहाँको काम रोग चाहिँ कुन चाहिँ गहिराइसम्म रहेछ र कुन चाहिँ गहिराइसम्म रहेछ र उहाँको लागि कुन कुन पूजा गर्नुपर्ने छ, के मन्साउनु पर्ने छ, के यताउता सामानको पैसा कति लाग्ने रहेछ होइन। र त्यहाँ पछाडिबाट जति सामानको पैसा लागि आउँछ, जति सामानमा लागि आउँछ त्यो भन्नुको साथमा अब यो काठमाडौँ जस्तो ठाउँमा बसेको छ, केन्द्र लिएको छ, फ्लाइट लिएको छ, अलिअलि खानु पऱ्यो, बस्नु पऱ्यो होइन, त्यही हिसाबले हामीले दुःख शान्तिको हिसाबले भनिदिन्छ।
जे होस् बिमारी चाहिँ यति राख्नु पऱ्यो उति राख्नु पऱ्यो भनेर डिमान्ड गर्नु भएको छैन।
हजुर त्यति चाहिँ भएको छ, त्यति चाहिँ गरेको छैन। अब यो चाहिँ हो, उसको रोग धेरै नै गहिरो रहेछ भनेदेखि त्यो सामानलाई जति लाग्ने रकम र त्यहाँ पछाडिबाट दुःख शान्ति ऊ आफ्नो इच्छाले दिन सक्छ।
तपाईँले हाम्रो मोडर्न टिभीमा थोरै समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकबिनहरू, तपाईँहरूको माग अनुसारले जुन मातालाई फेरि खोजिरहनु भएको थियो, कतिपय कमेन्टहरू मैले पढेको थिएँ, हेरेको थिएँ, जुन अब कमेन्ट गर्नुभयो, म हजुरहरूको नाम अहिले खुलाउन सक्दिनँ किनकि अलिकति हतारमा पनि भयो। र आज फेरि पनि हामी माताकोमा आइपुगेका छौँ। बनझाँक्री माता बनझाँक्री तान्त्रिक सेवा जोरपाटीमा रहेको छ, हामी त्यहाँनिर फेरि पनि आइपुगेका छौँ। मातासँग केही कुरा गरेर त्यो के कस्तो हो उहाँको विचार हजुरको सामु राख्ने कोसिस गर्नेछौँ। माता नमस्कार,
नमस्ते।
आजभोलि केमा बिजी हुनुहुन्छ तपाईँ?
म अब यतैतिर बिमारी हेर्ने यस्तो फाकफुक गर्नेमा बिजी छु।
जुन हाम्रो दर्शकहरूले तपाईँको अघिल्लो भिडियो हेरेर चाहिँ एकदमै गुनासो पनि गरिरहनु भएको थियो र दर्शकै माग अनुसारले हामी यहाँनिर फेरि पनि आइपुगेका छौँ तपाईँको सामु। अब दर्शकहरूको गुनासो चाहिँ के थियो भन्दाखेरि अब धेरै बिमारीहरूले कमेन्ट गर्नुभएको थियो, तपाईँको फोन उठेन, फोन गर्दाखेरि पनि छोरा मान्छे बोल्दो रहेछ, खोइ फोन उठेन भनेर मलाई धेरैचोटि उहाँहरूले चाहिँ फोन गर्नुभएको थियो। यसको विषयमा चाहिँ उहाँहरूलाई खुलस्त गरिदिनु।
अब म बिमारीहरू त बिजी हुन्छु, अनि त्यसै भएर मेरो बुढालाई राख्छु फोन उठाउनु, कहिले बहिनीले उठाउँछ कहिले बुढाले उठाउँछु। म बिजी हुन्छ अनि मैले भ्याउँदैन, त्यसै कारणले मैले बुढालाई उठाउनु दिएको।
अब जस्तो अब उहाँहरूले फोन गर्दाखेरि हजुर बोल्नु भएन, अब राम्रोसँग न इन्फर्मेसन उहाँहरूले पाउनु भएन कि त्यस कारणले चाहिँ मलाई फोन गरिरहनु हुन्थ्यो। अब उहाँहरूलाई चाहिँ खासमा सुरुमै म हजुरलाई भन्छु, तपाईँको नम्बर हजुर अब यस भिडियोको मार्फतै तपाईँले सुरुमै हजुरको नम्बर भनिदिनुहोस् न, हजुरको यहाँको लोकेसन दिएर हजुरको नम्बर भनिदिनु,
यहाँको लोकेसन चाहिँ यो जोरपाटी ओह्रालो टेलिकम अगाडि हो, पहिलाको पुरानो आमा हेलम्बु बस पार्क अगाडि हो होइन। अनि अब यहाँ मेरो नम्बर चाहिँ 9849956934,
यो नम्बर फेरि भनिदिनुहोस् न।
9849956934।
धन्यवाद, हजुरले नम्बर भनिदिनु भयो। दर्शकबिनहरू, तपाईँहरूले यदि भिडियो हेरिरहनु भएको छ भनेदेखि नम्बर उहाँकै मुखबाट सुन्नुभयो, उहाँलाई कल गर्नुहोला, किनकि अब म पनि बिजी हुन्छु, तपाईँले मलाई फोन गरेर सोधिरहनुहुन्छ माताको नम्बर चाहियो, माताको नम्बर चाहियो। मैले डिस्क्रिप्सनमा छ, डिस्क्रिप्सनमा मैले उहाँको नम्बर हालिदिएको थिएँ, तर पनि हेर्नु भएन अथवा थाहा पाउनु भएन, फेरि उहाँकै मुखबाट सुन्नुभयो हजुरले। अब फेरि पनि जुन फोन गर्दाखेरि उहाँलाई फोन गरेर जुन यहाँ उहाँले लोकेसन पनि दिनुभएको छ, तपाईँहरू आउन सक्नुहुन्छ। अब उहाँले उपचार गर्नुभएको बिमारीहरूसँग पनि हामीले केही कुराहरू गऱ्यौँ, त्यो तपाईँले देखिरहनु भएको छ। र अरू कुनै पनि तपाईँहरूलाई सोध्न मन लाग्ने कुनै पनि प्रश्नहरू छ भनेदेखि हाम्रो यस भिडियोको तल नै तपाईँले कमेन्ट पनि गर्न सक्नुहुनेछ। अब मातासँग नै हामी केही कुरा गरौँ। जुन हजुरले जस्तो मानौ यहाँनिर अब दुईजना बस्नु भएको रहेछ, अब उहाँ झाँक्री हुनुहुँदो रहेछ, तपाईँ माता, तपाईँसँग उहाँले जुन यसरी काम गर्नुभएको चाहिँ कति महिना कति वर्ष भयो
मैले यो काम सुरु गरेँ चाहिँ हामी 5-6 वर्ष भयो। उहाँ चाहिँ मेरो छोरी ज्वाइँ हो, अनि यहाँ बहिनी हामी 4 जना पनि बस्छौँ, 3 जना बस्छौँ।
हजुर? अनि जस्तो कि यहाँनिर अस्ति चाहिँ हजुरले झारफुक गरिरहनु भएको थियो, आज उहाँले झारफुक गरिरहनु भएको छ। रोग अनुसारले चाहिँ तपाईँहरूले छुट्टा छुट्टै उपचार गर्नुहुन्छ कि अथवा जसले भ्याउँछ उहाँले नै उपचार गर्ने गर्नुभएको?
होइन, यो कस्तो गर्नुहुन्छ भने यो अब जसले भ्याउँछ होइन, कुन कुन खाली छ, अब जसले भ्याउँछ त्यसैले गर्छ।
जे होस्, उहाँ चाहिँ प्रायःजसो बाहिर बिजी भइरहनु हुने रहेछ, तपाईँ चाहिँ बाहिर कतिको बिजी हुनुहुन्छ?
अब म चाहिँ अब यहाँ, अब म यहाँ निची चाहिन्छ, उहाँहरू चाहिँ अब बाहिर कतैतिर बोलाउँछ अनि त्यसमा जानुहुन्छ, म चाहिँ यहाँ निची यहीँ हुन्छ।
जुन भिडियोमा जुन यहाँनिर बिमारीहरूले त्यति कमेन्ट गर्नुभएको छ, अब कति कमेन्टहरू राम्रा आएका होलान्, कति कमेन्टहरू नराम्रा आएका होलान् होइन, त्यसको लागि चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब मेरो मनमा चाहिँ लाग्छ कि सबैजनाले मलाई नराम्रो नसोचोस् होइन, यो माताका गएर उपचार गरेर मलाई राम्रै भयो भन्ने चाहिँ सुनोस् भन्ने चाहिँ चाहन्छु म।
जुन हजुरले जस्तो मानौ राम्रो कमेन्ट पाउनु भएको छ, राम्रो नराम्रो भन्दा राम्रो कमेन्ट नै धेरै छ, नराम्रो कमेन्ट भनेको त आइरहेकै छ, त्यो विषयमा पनि म फेरि पनि तपाईँलाई प्रश्न राख्नेछु। जुन नराम्रो कमेन्टहरू गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब म त मबाट त केही भन्दिनँ, अब त्यो त अब मैले नसुने पनि नराम्रो गर्नुहुन्छ भने भगवान्ले देख्नुहुन्छ उहाँलाई। अब मबाट चाहिँ केही भन्दिनँ होइन, अब जे गर्ने नि भगवान्ले देखिरहनुहुन्छ, भगवान्ले।
अहिले मोडर्न टिभी हेरेर बस्नुभएका जुन दर्शकहरूलाई अन्त्यमा छुटिँदा छुटिँदै तपाईँ के भन्नुहुन्छ?
अब के भन्नु, अब सरलाई अब यहाँ आउनुभयो, मलाई राम्रो राम्रो उ गरिदिनु भयो। अब तपाईँहरूले पनि मोडल टिभीमा हालेर यहाँ नि मलाई धेरैजना मान्छेको फोन आउनुभयो, अब बिमारीहरू पनि धेरै आउनुभयो। मेरो तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।